दोपाटीलाई चाहिँ बिदाई गर्दै है। फेरि हजुरलाई बुझ्नुहुन्न, मैले पनि खासै यो अलिक बुझ्दिनँ, त्यही पनि अहिले पछि सोधेर भन्छु। यहाँ बिदाई गर्दैछ, आज हाम्रो लास्ट डे हो। बिदाई गर्न यति धेरै सरसामानहरू रेडी हुँदै
आँसुहरूलाई दिने कसैले यो चाहिँ
आँसुहरूलाई दिने कसैले दिने
उता पनि के चाहिँ
सही सही।
छोराको उपहार सम्झेर लिइदिनु, जो लिएन जिबु भन्दा पनि छोराको हौ।
आज चाहिँ स्याहार गर्ने कार्यक्रम मात्र हो कि। हाम्रो बाबा, ठुलो आमा, अनि त्यसपछि आउन होइन होइन स्याहार। अब हाम्रो पालो यो स्याहार गर्ने। छेउमा राख्नु भन्नुभएको थियो के अरे, कहाँको छेउमा हो?
लोकल नारेबी भएको आशेलाई।
स्याहार गर्ने कार्यक्रम हुँदैछ गाइस। ए ल लैजाने अरे अब। पङ्खा भएर हो कि?
ज्वाइँलाई नै दिने हो क्या हामीले। उसले ज्वाइँले लगे पनि पितृले पाउने हो, होइन? हामीले लगे पनि पितृले पाउने हो। त्यो भने हाम्रो विचार होइन, ज्वाइँलाई नै दिने।
हेर्नुहोस् गर्ने मान्छेहरू।
झोला।
अब ब्युटिफुल भाउजूलाई फेरि स्याहार स्याहार। कहिले? स्याहार भारकोटे। स्याहार दिदी। ज्वाइँ पार्टीको सुरु भयो स्याइसे गर्ने। हेर्नुहोस्, 15 जना ज्वाइँ थियो, तर अहिले 13 जना मात्र छ। दुईजना चाहिँ अब खै कता जानुभयो। रमाइलो पार्ट आयो हाम्रो अर्घुमको सबैभन्दा रमाइलो पार्ट यो हो। माला लगाइदिनुहुन्छ।
उहाँलाई स्वर्ग तार्ने अपुरो हुने थियो र त्यो वृक्षको फुलको काम उहाँले गरिदिनु भएको छ। अझै पनि टिका पनि लाउँदै रहेछ है, पूजा पनि गर्दै रहेछ।
अलिक चल्ता पुल्ता।
त्यस्तो भिडियो नखिचौँ न हजुर, त्यसो गर्न मिल्दैन, देखाउन मिल्दैन।
होइन, आँसुबाट आएन। आँसुबाट आएन।
ल बिचबाट। झिल्के।
त्यसको साटो हामीले हाम्रो छोरी चेली दिइसकेको छ, त्यही नै तपाईँहरूले उपहार खानु होला भन्न चाहन्छु। किनभने हामीले हाम्रो आमा बाबाहरूले भनौँ न, उहाँले हुर्कायो, 10 महिना पेटमा राख्यो, पढायो, ठुलो बनायो र हजुरहरूको घर गृहस्थी चलाउनलाई उपहार स्वरूप दिइसक्नु भएको छ। त्योभन्दा ठुलो उपहार सायद यो संसारमा अरू केही पनि छैन। त्यसैले नै हजुरहरूले हाम्रो तर्फबाट उपहार सम्झेर हाम्रो पितृ कार्यमा हाम्रो आमा बाबा हाम्रो पितृलाई तार्नमा जुन बिचको पुलको भूमिका एकदमै इम्पोर्टेन्ट छ मौको, त्यो पुलको भूमिका हजुरहरूले निभाइदिनु भएको छ र सदा सर्वदा यसरी नै हजुरहरूको साथ सपोर्टको आश राख्दै हाम्रो कर्ता भनौँ यहाँ साइनोले कोही पुसै हुनुहुन्छ, कोही ज्वाइँ हुनुहुन्छ, कोही जेठान हुनुहुन्छ, सबैलाई साइनो अनुसार सेवारो नमस्कार र आशीर्वाद भन्दै यो दस्तुर हस्तान्तरण गरिदिनु हुन म मेरो दाइ र भाइलाई म अनुरोध गर्न चाहन्छु। र।
ल अब रमाइलो सुरु।
चाहिँ हामी निस्किन लागेको हाम्रो चाहिँ अर्घुम 4 दिने 3 दिने अर्घुम पुरा र आज 4 दिनको दिनमा चाहिँ सेलाउने थियो, त्यो प्रोग्राम पनि सकिएको छ। धेरै जस्तो सबैजना गइसक्नु भयो। ल हामी पनि जान्छौँ। बाई एभ्री वान भन न, यहाँ कि यहाँ बाई भनेको है फेरि। लौ हाम्रो सन्तान उहाँ हिँड्दै। बाबा बाई बाई, राम्रोसँग जानु है तपाईँ।
एभ्रिवान नमस्ते, welcome back to our channel. खास गरी चाहिँ यो भ्लग चाहिँ मर्निङमा नै ओपनिङ गर्नुपर्ने हो, तर यति बिजी भएको कारणले गर्दै गर्न पाएन। अनि अहिले चाहिँ मैले welcome साथसाथै अब एन्डिङ पनि गर्न लागेको। अलिकति कुरा हजुरहरूलाई के जानकारी गराउँछु भन्दा आज चाहिँ लास्ट डे होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो अर्घुम चाहिँ हाम्रोतिर चाहिँ के हाम्रो यो बाबाको घरतिर हाम्रो घरतिर भनौँ भने 3 राते अनि त्यसपछि आधा दिन हुन्छ कि लगभग चाँडै भनौँ न।
पङ्गी लामा खलक
अनि हामी बिहान गयौँ अनि आजको अन्तिम दिनमा हिजो उम्केको, तर आज भनेको चाहिँ सम्पूर्ण जो जो कर्ताहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ सबैजनालाई चाहिँ बिदाई गर्ने कार्यक्रम हुन्छ कि। हिजो बेलुकामा चाहिँ लामा पछिहरूलाई गर्नुभयो भने आज चाहिँ चेलीबेटीहरूलाई, त्यसपछि फेरि चेलीबेटीहरूले फेरि कर्ताहरूलाई स्याइस्याइ गर्ने त्यस्तो छ चलन। त्यसपछि ज्वाइँहरूलाई पनि स्याइस्याइ गरेर बिदाई गर्ने, चेलीबेटीलाई गर्ने, त्यसपछि आँसु पार्टीलाई गर्ने, त्यसपछि भान्सेलाई, गोदामेलाई, मैदो पार्टी, सम्पूर्ण पार्टीहरूलाई चाहिँ जति पनि हुनुहुन्छ नि सामिल हुने उहाँहरू सबैलाई एकदम सम्मान गरेर स्याइ स्याइ गरेर मान सम्मानका साथ राम्रोसँग धन्यवाद ज्ञापन गर्दै बिदाई गर्नुहुन्छ।
मैदुपाटी स्याइ स्याइ र बिदाई
अनि यत्रो दिनसम्म हाम्रो डे 1 डे 2 को भ्लग हजुरहरूले हेरिसक्नुभयो होला, कस्तो लाग्छ र कमेन्ट पनि गर्नुहोला। अनि यो भनेको चाहिँ हाम्रो कस्तो हुन्छ गुरुङ जातिको भन्ने कुरा हामीले देखाउन खोजेको। यदि भुलचुक भयो भने अहिले माफ गरिदिनु होला, किनभने हामी पनि नयाँ नयाँ छौँ, धेरै कुराहरू अझै पनि थाहा छैन हामीलाई होइन भन्न चाहन्छु। अनि आजको दिन पनि एकदम राम्रोसँग अब कर्ताहरूले चाहिँ यस्तो राम्रोसँग ट्रिट गर्नुभयो सबैलाई, त्यो सबैलाई फेरि मान सम्मान गरेरै हो कि बिदाई गर्नुपर्ने, किनभने यस्तो राम्रो राम्रो काममा सबैजना आउनुहुन्छ नि त टाढा टाढाको मान्छेहरू। अनि त्यसपछि खानपान पनि एकदम राम्रो हुन्छ, सम्पूर्णजनालाई खानपान राम्रो गरेर राम्रोसँग बिदाई गरेर बल्ल लास्टमा चाहिँ आफूहरू जानुहुन्छ। हाम्रो चाहिँ यस्तै हुन्छ गुरुङहरूको, धेरै अब चलनहरू पनि धेरै धेरै छ नि त, ठाउँ अनुसारको चाहिँ फरक फरक छ फेरि है।
फरक फरक हुन्छ।
हाम्रो मामाकोतिर एक राति हुन्छ, हाम्रो घरतिर फेरि 3 राति हुन्छ। अनि त्यस्तो भन्दै यो पनि तपाईँले हेर्नुहोला। आज फेरि लास्ट लास्टमा अलिकति रमाइलो पनि हुन्छ, हँसी मजाक पनि हुन्छ। हजुरहरूले भिडियो हेरेर देख्न सक्नुहुनेछ अनि अन्यथा पनि नलिनु होला, किनभने यो चाहिँ हाम्रो कल्चर पनि छ नि त कति कुराहरू भन्दै अहिले चाहिँ यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। नयाँ आउने भ्लगमा चाहिँ अब दिदीले ओपनिङ गर्नुहुन्छ दिदीको च्यानल हुन्छ, दिदी बिजी भएको भएर हामीले गरेको के भन्दै हाम्रो दिदीको च्यानललाई धेरै धेरै माया गर्नुहोला, कमेन्ट गर्नुहोला, भ्लगहरू सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। स्टे ट्युन हाम्रो दिदीको च्यानल भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। पछाडि छ निकिता अनि म यहाँ छु, लाइन गएको भएर बाहिर आएर सुट गरेको। नमस्ते, thank you very much.